Hello, good morning everyone, नमस्ते, स्वागत छ हजुरहरूलाई पुनः अफिसियल युट्युब च्यानलमा। आज साथीहरू म बारीतिर आएको छु। हेर्नु त साथीहरू, यो चाहिँ यस्तो दामी पिङ्क कलरको रोज फ्लावर, के भन्छ यसलाई, स्मल रोज भन्छ के भन्छ, त्यो फुलिरहेको छ। गाउँ गएको यहाँ बिजोग छ बारीको हालत यस्तो भइरहेको छ। फर्सीको मुन्टा खाने बेला पनि यस्तो भइसकेको छ। यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ बाह्रमासे फुल रहेछ कि, यो हाम्रो म्याग्दीमा हुन्थ्यो यो फुल, म्याग्दीबाट यहाँ लगाएको, यहाँ पनि हुँदो रहेछ। यो सधैँ फुल्छ। यसको चाहिँ औषधि पनि हुन्छ भन्छ है, कसरी खान्छ त्यो मलाई थाहा छैन, बज्यूहरूले चाहिँ खानुहुन्थ्यो। यो चुस्यो भने चाहिँ यसकोबाट चाहिँ गुलियो गुलियो आउँदो रहेछ कि यसकोबाट। तर कस्तो देखेको, हल्का पहेँलो देखेको छ, यो चाहिँ डार्क अरेन्ज छ साथीहरू, कस्तो अर्कै देखेको रहेछ यहाँ त। यस्तो छ है साथीहरू। सिमी चाहिँ यत्रो भएको छ। फर्सीको मुन्टा चाहिँ ट्याक्क खाने भएको छ। कसलाई मनपर्छ फर्सीको मुन्टा, आउनुहोला, सम्पर्क राख्नुहोला। यस्तो ठिक्क खाने भएछ यो चाहिँ। उतातिर टन्नै छ। सबै फर्सीको मुन्टा। अनि यता आएर चाहिँ यहाँ चाहिँ हाम्रो गणेशजीलाई दुबो, गणेशजीको लागि भनेर यतिमा चाहिँ दुबो लगाएको छ। बिहान बिहान यताउता खोज्न जानु पर्दैन, दुबो जति पनि छ बाक्लो लागेको छ। लालुपाते, लालुपाते फुल, यो चाहिँ के फुल हो? यो पनि लालुपातेको उसो हो, ए लालुपाते होइन, अर्को फुल हो। अनि यस्तो पो छ त फेरि मखमली फुल चाहिँ बाहिर के राखौँ गाउँ गएर। यो पनि पात मात्रै चढाउनलाई, फुलहरू नहुँदाखेरि अम्खरामा पातहरू चढाउनुको लागि राम्रो हुन्छ साथीहरू। फुलै नपाउनुभन्दा पात भए पनि चढाउनु पर्यो। बिहान बिहान पूजा गर्दाखेरि पाती पनि छ, पाती पनि चाहिन्छ बेला बेलामा। गाउँ गएर आएको, यस्तो छ बारीको हालत। हेलो हेलो साथीहरू, फर्सीको मुन्टा कसलाई मनपर्छ है? ट्याक्क फर्सीको मुन्टा चाहिँ खाने भएको छ। यहाँ चाहिँ कोही रातो खालको हुन्छ, यो चाहिँ पहेँलो खालको फुल पनि छ यहाँ। यस्तो छ। सबै फर्सीको मुन्टा मात्रै छ, अरू केही पनि छैन। अब यसो उखालेर उखालेर फालेर लगाउने हो साथीहरू। यहाँ फेरि पाती छ, अर्को पाती हो फेरि। यो चाहिँ म्याक्सिमम् त्यो तिहारमा एक सरी दसैँमा जमराहरू राख्दाखेरि युज गर्नु चाहिँ सजिलो हुँदो रहेछ। पहिला पहिलाको हाम्रो चलन चाहिँ पातीहरू पनि राख्छ नि त उसमा, जमरामा, जमरा बाँध्दाखेरि धागोले बाँध्नुभन्दा अगाडि पाती पनि राखेको छ साथीहरू। पाती दुबो जमरा गरेर लगाउँछौँ। हजुरहरूले कसरी लगाउनुहुन्छ जमरा लगाउँदाखेरि? अनि यो चाहिँ हाम्रो अम्बा के भन्छ, बेलौती। यसले चाहिँ भए पनि कस्तो धेरै फल्यो। सेतो खालको अम्बा, यो फेरि ठुलो खालको अम्बा रहेछ, कस्तो मिठो हुँदो रहेछ। अनि उता कुनामा गएर खुर्सानी फुल, रातोवाला खुर्सानी फुल, भाले फुल पनि भन्दो रहेछ कसैले, हाम्रोतिर चाहिँ खुर्सानी फुल भन्छौँ। यहाँ कस्तो मजाले भुइँमा कति सानो उस छ होइन, यसको बोट कस्तो मजाले फुलेछ।
यो चाहिँ तल भुइँमा फुलेको फुल। अनि यसको फेरि अलिकति लामोवाला चाहिँ यसरी गएर यता माथि यस्तै फलेको छ साथीहरू। ल साथीहरू, कसलाई फर्सीको मुन्टो खान मन लागेको छ सम्पर्क राख्नु होला है। मलाई चाहिँ अति मनपर्छ फर्सीको मुन्टो। हजुरहरूलाई कसलाई मनपर्छ? यो फुल चाहिँ अरेन्ज कलरको हो, एकदम अरेन्ज, डार्क अरेन्ज कलरको छ। अनि यसकै फेरि यो चाहिँ येल्लो कलर, दुई कलरको फुल छ यो चाहिँ। येल्लो, अनि त्यसपछि आएर यता अरेन्ज, अरेन्ज फ्लावर। यो चाहिँ भुइँमा भएको मात्रै फुलहरू। ल त साथीहरू, हजुरहरूको दिन शुभ रहोस्। अर्को भिडियोमा भेटौँला। Bye bye, have a good day.